ओके, ल सुन है, ल सुन है, मैले प्रेजेन्स अफ नोटोकोड लेखेको छु है, मैले प्रेजेन्स अफ नोटोकोड लेखेँ है, र मैले तिमीलाई अगाडिको क्लासमा नोटोकोडको बारेमा भनेको छु है। र नोटोकोड भनेको सलिड हुन्छ है, नोटोकोड सलिड हुन्छ। त्यस पछाडि मैले भने नोटोकोड भनेको मेजोडर्मल ओरिजिनको हुन्छ है, मेजोडर्मल ओरिजिनको हुन्छ है। ल हेर त, र यो नोटोकोडको पोजिसन भनेको यहाँ है, बिलो the nerve cord हुन्छ है, बिलो the nerve cord हुन्छ है, and above the alimentary canal है। यो एभोभ the के भन्छ, एलिमेन्टरी क्यानल भन्छ है। ल अब मलाई कसैले भन्न सक्छौ यो जुन नोटोकोड छ नि हैन, र हेर त below the nerve cord and above the alimentary canal भन्छ नि हैन, र यो जुन नोटोकोड छ नि हैन, के सबै कोडेट्समा नोटोकोड हुन्छ? ल भन त, ल सबै कोड, ल भन त, सबै कोडेटमा नोटोकोड हुन्छ?
हुन्न।
ल भन त, सबै कोडेटमा नोटोकोड हुन्छ है। ल सुन है, म तिमीलाई भन्छु है, एउटा इक्जाम्पल दिन्छु है। हेर है, यहाँ जुन मैले क्यारेक्टर लेख्छु नि भाइ, त्यो धेरै इम्पोर्टेन्ट छ है। जस्तो कि हेर त, त्यसलाई मैले देखाउँछु है, मैले लेखेँ, मैले बोलेको छु है। हेर, मैले फाइलम कोडाटा भने नि होइन, यहाँ हेर है भाइ, फाइलम कोडाटामा मैले जस्तो कि युरोकोडाटा भन्छु, हेर है, युरोकोडाटा भन्छु है, मैले यहाँ सिफालोकोडाटा भन्छु है, सिफालोकोडाटा भन्छु है, र मैले कोडाटामा अर्को भर्टिब्रेटा भन्छु नि होइन। यो भनेको त तिनवटा सबफाइलम हो है, यो तिनवटा सबफाइलम नि होइन। अब हेर है, युरोकोडाटाको केसमा के हुन्छ भन्दा नोटोकोड लार्भाको टेलमा हुन्छ है, किनभने युरोको अर्थ हुन्छ पुच्छर। युरोकोडाटाको केसमा नोटोकोड भनेको लार्भाको पुच्छरमा हुन्छ। जब त्यो लार्भा एडल्टमा कन्भर्ट हुन्छ नि, पुच्छर लस्ट हुन्छ। पुच्छर लस्ट भयो भने अब नोटोकोड पनि लस्ट हुन्छ। त्यसो भए युरोकोडाटाको केसमा नोटोकोड लार्भल स्टेजमा हुन्छ, एडल्टमा हुँदैन है। सिफालोकोडाटामा के हुन्छ, notochord through out the life हुन्छ, भनेको लार्भल स्टेजमा पनि हुन्छ सिफालोकोडाटामा र एडल्ट स्टेजमा पनि हुन्छ। तर भर्टिब्रेटाको केसमा के हुन्छ भन्दा एट सम स्टेज, मतलब इम्ब्रायोनिक स्टेजमा हुन्छ, but later replace by vertebral column. त्यसो भए अब कन्क्लुजन के निक्ल्यो भाइ, सुन है, अब कोही सुन न, अब कन्क्लुजन के निक्ल्यो भने युरोकोडाटामा नोटोकोड लार्भामा हुन्छ, एडल्टमा हुँदैन। सिफालोकोडाटामा लार्भामा पनि नोटोकोड हुन्छ, एडल्टमा पनि हुन्छ। र भर्टिब्रेटामा इम्ब्रायोनिक स्टेजमा हुन्छ notochord, but later replace by vertebral column. त्यसो भए यो पढाइबाट थाहा भयो कि भाइ नोटोकोड भनेको एट सम स्टेज, कुनै कुनै जन्तुमा at some stage or throughout the life हुँदो रहेछ। भाइ बुझौ? ओके, क्लियर भयो? सरलाई क्लियर भयो कि भएन भन त ल? ल भन त, notochord at some stage or throughout the के भन त, ल ओर थ्रु आउट the के भन्छ, लाइफ भन्छ है। त्यसमा मैले यहाँ के लेख्छु भने it is present, सुन है भाइ, it is present है, प्रेजेन्ट है एट सम स्टेज है, एट सम के भन्छ स्टेज है, ओर थ्रु आउट the के भन्दो रहेछ, throughout the that is call life भन्दो रहेछ। त्यसो भए त it is present at some stage भनियो or throughout the life भनियो। र कुनै कुनैमा थ्रु आउट the life हुन्छ। जस्तो के त मैले तिमीलाई भने थ्रु आउट the life हुने भनेको सिफालोकोडाटा, हेरे भाइ यहाँ थ्रु आउट the life हुन्छ होइन। अनि अर्को एग्नाथा भन्छ नि होइन, एग्नाथा भनेको त तिमीलाई ग्रुप हो नि, भर्टिब्रेटाको ग्रुप हो नि होइन, मैले अगाडिको क्लासमा भनेको थिएँ नि। र जस्तो कि एग्नाथा भर्टिब्रेटाको ग्रुप भयो होइन, जस्तो कि एग्नाथाको इक्जाम्पल दिनु पर्दा ह्याग फिस भन्छ होइन। अब यिनीहरूमा थ्रु आउट the life हुन्छ। अब एट सम स्टेज भन्छ नि, हेर त, जस्तो कि युरोकोडाटा, हेर त युरोकोडाटाको पुच्छरमा हुन्छ, लार्भाको एडल्टमा हुँदैन। अर्को भर्टिब्रेटा भन्छ, हेर त यो यसमा इम्ब्रायोनिक स्टेजमा हुन्छ है, अब एडल्टमा हुँदैन हो। अब क्लियर? त्यसमा नोटोकोडको बारेमा तिमीलाई थाहा भयो। र चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये सुन है भाइ, चारवटा फन्डामेन्टल क्यारेक्टर मध्ये तिमीलाई नोटोकोड तिमीलाई थाहा भयो। ल सुन है, अब अर्को सुन है भाइ, अब अर्को क्यारेक्टर भन्ने बित्तिकै म तिमीलाई लान्छु, अर्को क्यारेक्टर केमा जान्छु भन्दा सुन है, कोडाटाको क्यारेक्टर डर्सल, सुन है भाइ, डर्सल ट्युबुलर है, डर्सल ट्युबुलर के भन्छ, हलो नर्कड भन्छ है। डर्सल ट्युबुलर के भन्छ, हलो नर्कड भन्छ है। डर्सल ट्युबुलर हलो नर्कड भन्छ नि होइन। अब तिमी सुन है, अब यो डर्सल ट्युबुलर हलो नर्कड भनेको के हुन्छ पहिला भन त, यो कोडाटामा सिङ्गल हुन्छ कि डबल हुन्छ भाइ, पहिला यति मलाई भन त ल। ल भन त, डर्सल ट्युबुलर हलो नर्कड भनेको सिङ्गल हुन्छ कि डबल हुन्छ?
ल भन त ल, सिङ्गल। किनभने कोर्डाटामा सुन है भाइ, कोर्डाटामा नर्भ कर्ड भनेको सिङ्गल हुन्छ भने, सुन है भाइ, कोर्डाटामा नर्भ कर्ड भनेको सिङ्गल हुन्छ भने नन कोर्डाटामा नर्भ कर्ड भनेको डबल हुन्छ।
सिङ्गल हुन्छ।
जस्तो कि अर्थमको nerve cord double, ventral nerve cord भनेर पढेको छ कि छैन? छ। कोर्डाटामा के हुन्छ? सिङ्गल हुन्छ है, सिङ्गल हुन्छ है। त्यसमा मैले भने सिङ्गल है। अब तिमीलाई थाहा छ भाइ, मैले सिङ्गल भनेको छु नि होइन। अब तिमी हेर्दै जाऊ त, अब मैले फर्दर सुन है भाइ, सिङ्गल भने नि होइन, अब फर्दर म यसको क्यारेक्टरमा जान्छु। अब मलाई यसको तिमीले पोजिसन दिनुपर्छ। ल भन त ल, नर्भ कर्डको पोजिसन कहाँ हुन्छ? ल भन त, नर्भ कर्डको पोजिसन कहाँ हुन्छ है? तिमी हेर है, यहाँ मैले अगाडिको क्लासमा यसलाई एलिमेन्टरी क्यानल भने नि, कोर्डाटाको एलिमेन्टरी क्यानल भने, एलिमेन्टरी क्यानलको माथि के छ? हेरे भाइ, जस्ट माथि के छ? नोटोकोड छ। कोर्डाटामा एलिमेन्टरी क्यानलको जस्ट माथि के छ? नोटोकोड छ। ल भन, अब नोटोकोडको माथि के हुन्छ? That is call dorsal tubular nerve cord छ कि छैन? हेर त, नोटोकोडको माथि भनेको नोटोकोडको माथि डर्सल ट्युबुलर नर्भ कर्ड छ कि छैन? छ। त्यसो भए यसको पोजिसन के भन्नु पर्यो भन्दा एलिमेन्टरी क्यानलको माथि नोटोकोड छ र नोटोकोडको माथि के छ त? नर्भ कर्ड छ। त्यसमा अब हामीले एक मुष्ट लेख्नु पर्दा के भन्दो रहेछ भन्दा यो भनेको एभोभ the, सुन है भाइ, एभोभ the तिमी के भन्छ? That is call above the notochord है, नोटोकोड एन्ड के भन त? एलिमेन्टरी क्यानल है। एभोभ the notochord and के भन्छ? एलिमेन्टरी के भन्छ? क्यानल है। अब यसलाई मिलाएर लेख्नु पर्दा तिमी के भन्छौ? डर्सल टु the notochord भन्दा नि भयो, अथवा डर्सल टु the के भन त? एलिमेन्टरी क्यानल भन्दा पनि भयो भाइ। ओके भाइ, सम्झना clear? Above the element notochord and alimentary canal meaning के भयो? Dorsal to the notochord and dorsal to the के भन त? एलिमेन्टरी क्यानल है। ल सुन है, अब तिमी भन है।
सर यो नोटोकर्ड र नर्भ कर्डमा के डिफरेन्स छ?
ए भाइ, एउटा सुन भाइ, नोटोकोडबाट भर्टिब्रल कोलम बन्ने हो। कहाँ छ नोटोकोड? यहाँ है। नोटोकोडबाट भर्टिब्रल कोलम बन्ने हो अथवा ब्याकबोन बन्ने हो है, ब्याकबोन बन्ने हो। र नर्भकोडको एन्टेरियरबाट सेन्ट्रल नर्भस सिस्टम बन्छ र पोस्टेरियरबाट के भन्छ? स्पाइनल कर्ड बन्छ। अब बुझ्यो भाइ, एउटा बोनतिर गयो, सुन नि, एउटा बोनतिर गयो, अर्को सेन्ट्रल नर्भस सिस्टमतिर गयो।
यस सर।
बुझ्नु भाइ? अब यहाँ नर्भ कर्ड भन्ने बित्तिकै त सेन्ट्रल नर्भस सिस्टमसँग, मतलब नर्भस सिस्टमसँग रिलेटेड भयो। नोटोकोडबाट भर्टिब्रल कोलम भन्नु भने त्यो चाहिँ के हो? बोनतिर रिलेटेड भयो कि भएन? भयो नि होइन। आकाश जमिनको फरक छ। सुन है भाइ, ल अब सुन है, अब मैले बोलेको सुन है, मैले बोलेको सुन त, सुन है, यसको सुन है, डर्सल ट्युबुलर नर्भ कर्डको यहाँ है it's interior part है, it's interior in भन बेस्ट हुन्छ है। In it anterior end enlarges भन्नु पर्यो है, बुझ्यो भाइ? Its anterior end enlarges to form, ल भन त के भन्दो रहेछ भन्दा ब्रेन भन्छ है। Anterior end enlarges to form के भन्छ? ब्रेन भन्छ। इनलार्ज भएर के भन्छ? ब्रेन भन्छ। एन्ड पोस्टेरियर एन्ड है, एन्ड पोस्टेरियर एन्ड भन है, posterior end enlarges to form है। ल भन त इनलार्जेस टु फर्म के भन्दो रहेछ भने त स्पाइनल कर्ड बनेको हुन्छ भाइ। ओके, अब कान्छा तिमीले जसले सोधेको थियो नि भाइ, अब क्लियर भयो कि भएन? ल भन त, ल भन त, अब क्लियर भयो कि भएन भाइ भन त?
भयो सर।
यस है।
भयो सर, भयो।
Its anterior end enlarges to form brain भन्छ, and posterior end enlarges to form के भन्छ? स्पाइनल कर्ड भनेको हुँदो रहेछ। अब मलाई भन त भाइ, अब भन त, त्यसो भए डर्सल ट्युबुलर नर्भ कर्डबाट समग्रमा भन्नुपर्दा यसबाट सेन्ट्रल नर्भस सिस्टम बन्दो रहेछ। ल भन, अब नर्भस सिस्टमको ओरिजिन के हुन्छ? एक्टोडर्मल छ कि छैन? छ। त्यसो भए भन त, यो नर्भ कर्डको ओरिजिन भनेको के हुँदो रहेछ? एक्टोडर्मल इन के भन्छ? ओरिजिन भन्छ। भाइ ह्याप्पी? अब सबजना ह्याप्पी भाइ? ल त Happy भयो?
Yes sir.
यस, Good, ओ यस है।
Yes sir, happy.
त्यसो भए तिमीलाई नोटोकोडको पनि परिचय थाहा भयो र डर्सल ट्युबुलर नर्भ कर्डको परिचय पनि थाहा भयो है। कति मजा थाहा पनि होइन। अब हामीले कोडाटाको चारवटा फन्डामेन्टल क्यारेक्टर भनेको थियो होइन। अब दुईटा त मैले भने होइन, अब म तेस्रो क्यारेक्टरमा जान्छु है। अब तेस्रो भनेको कोडाटाको क्यारेक्टरमा के भन्छ? फ्यारेन्जल गिल स्लिट्स भन्छ है। यहाँ है भाइ, फ्यारेन्जल के भन्छ? गिल स्लिट्स भनेको हुन्छ। अब यो फ्यारेन्जल गिल स्लिट्स भन्छ नि होइन। अब हेर त, अब यो फ्यारेन्जल गिल स्लिट्स भन्छ नि होइन। अब तिमीले सबैभन्दा पहिला यसको ओरिजिन देऊ है। जस्तो कि हामीले माथि पढेको है, हामीले माथि पढेको र त नोटोकोड भनेको मेजोडर्मल ओरिजिन पढ्यौँ है, डर्सल ट्युबुलर नर्भ कर्ड भनेको एक्टोडर्मल ओरिजिनको हुन्छ भने फ्यारेन्जल गिल्स भनेको ओरिजिन भनेको यसको ओरिजिन भनेको इन्डोडर्मल हुन्छ है। यसको ओरिजिन भनेको इन्डोडर्मल हुन्छ। र यो फ्यारेन्जल गिल स्लिट्स छ नि भाइ, र यो फ्यारेन्जल गिल स्लिट्स भन्ने बित्तिकै ल भन त यो के कामको लागि हुन्छ भाइ भन त, ल भन त कसैले, ल यो के काम जस्तो कि तिमीलाई कसले सोध्यो हैन, यो सुन भाइ, यो नोटोकोड भनेको सपोर्टिभ स्ट्रक्चर भयो हैन।
रेस्पिरेसन लिनलाई।
अब यो सेन्ट्रल नर्भ कर्ड भनेको सेन्ट्रल नर्भस सिस्टमतिर रिलेटेड भयो भने अब फ्यारेन्जल गिल स्लिट्स भन्ने बित्तिकै it is for के भन त रेस्पिरेसन भन्नु पर्यो है। यो भनेको रेस्पिरेसनको लागि हुन्छ है, फ्यारेन्जल गिल स्लिट्स फर रेस्पिरेसनको लागि हुन्छ। अब मलाई भन त यसको लोकेसन दिनु पर्दा यो कहाँ छ भाइ भन त ल, भन त यसको लोकेसन दिनु पर्दा यो कहाँ छ भन त कसैले ल भन्न सक्छौ? यसको लोकेसन कहाँ छ भन त मैले अगाडिको क्लासमा पनि भनेको छु। यसको लोकेसन भनेको ल्याटरल, सुन है भाइ, यसको लोकेसन भनेको ल्याटरल वाल अफ के भन त फ्यारिङ्स है, फ्यारिङ्सको ल्याटरल वालमा हुन्छ है। जस्तो कि यो फ्यारिङ्स भयो भने यो फ्यारिङ्सको ल्याटरल वालमा के पाइन्छ? फ्यारेन्जल गिल स्लिट्स पाइँदो रहेछ। अब यति तिमीलाई मैले भने नि भाइ, यति मैले भनिसके पछाडि अब पोस्ट एनल टेल भन्छ नि भाइ। अब यो पोस्ट एनल टेल भनेको अब कोर्डेटामा कुनैमा हुन्छ कुनैमा हुँदैन, त्यो त्यति इम्पोर्टेन्ट भएन हैन। तर जस्तो जो मैले इम्पोर्टेन्ट कुरो भनेर त आजबाट नोटोकोड नबिर्सिने, आजबाट डर्सल ट्युबुलर नर्भ कर्ड नबिर्सिने, कोर्डाटाको अर्को फन्डामेन्टल क्यारेक्टरमा फ्यारेन्जल गिल स्लिट्स हुन्छ नभन्ने, नबिर्सिने भनेको अर्को के हुन्छ? पोस्ट एनल टेल हुँदो रहेछ है। अब जब यति मैले पढाएँ नि भाइ, अब हेर भाइ म कस्तो इम्पोर्टेन्ट कुरो पढाउँछु है। अब यति इम्पोर्टेन्ट कुरो मैले तिमीलाई पढाउनु गएको छु नि भाइ, सुन है र सुन है। अनि अझ एउटा क्यारेक्टर यो फ्यारेन्जल गिल स्लिट्समा म के थप्छु भने भाइ सुन त है, यहाँ है अझ एउटा क्यारेक्टर के थप्छु भने इन लोवर कोड्रेट्स भन्छ है, इन लोवर कोड्रेट्स भन्छ है, it present है भाइ, it persist भन है, it persist है, it persist for के भन त रेस्पिरेसन है, it persist for respiration throughout the life है, थ्रु आउट the के भन्दो रहेछ लाइफ भन्छ है, थ्रु आउट the life भन्छ, बुझ्यो नि भाइ। एन्ड रिड्युस इन ल भन त, र कस्ता कोर्डेट्समा रिड्युस हुन्छ भने रिड्युस इन के भन त टेरिस्टियल कोर्डेट्स है। रिड्युस चाहिँ कसमा हुन्छ भन्दा टेरिस्टियल केमा हुँदो रहेछ कोर्डेट्समा हुन्छ। किनभने भाइ यो गिल्स सिल्स अब भन त आफै भन त गिल्स भन्ने बित्तिकै ल भन त यो पानीको लागि हुन्छ कि हुँदैन? ल भन त गिल्स भन्ने बित्तिकै पानीको लागि हुन्छ कि हुँदैन? हुन्छ नि होइन। त्यसो भए in lower chordate it persist for respiration throughout the life भन्छ एन्ड रिड्युस इन के भन त टेरिस्टियल कोर्डेट्स है।
हुन्छ, यस सर।
टेरिस्टियल कोर्डेट्समा चाहिँ यो के हुँदो रहेछ रिड्युस्ड हुँदो रहेछ। र कोर्डाटाको अर्को क्यारेक्टरमा मैले पोस्ट एनल के भनेको छु टेल भनेको छु है। ल सुन, अब यस पछाडि अब म नेक्स्टमा जाँदा हुन्छ भाइ, म नेक्स्ट स्लाइडमा जाँदा हुन्छ अब, ल भन त ल नेक्स्ट स्लाइडमा जाँदा हुन्छ। ल सुन है, ल अब यस पछाडि सुन है, अब सुन है, अब यस पछाडि म आउँछु कम्प्यारेटिभ।
यस सर, हुन्छ।
सुन है भाइ, मैले यहाँ लेख्छु कम्प्यारेटिभ एकाउन्ट अफ तिमीलाई के भन्छु थाहा छ कोड्रेटा है, कोड्राटा एन्ड म के भन्छु नन कोड्राटा भन्छु है। कोड्राटा र नन कोड्राटामा अब म यति मजाले कम्पेयर गर्न गएको छु नि है, एकदम मजाले ध्यान दिएर सुन है। Comparative account of Chordata and के भन्छ नन कोड्राटा भन्छ है। अब तिमी सुन है, अब यसलाई हामीले कसरी कम्पेयर गर्ने अलिक मजाले स्लाइड हामीलाई चाहिन्छ होइन। अब सुन, यो ठाउँमा सुन है भाइ, यो ठाउँमा म के लेख्छु थाहा छ भाइ, यो ठाउँमा म क्यारेक्टर्स लेख्छु है, यो ठाउँमा मैले लेख्छु क्यारेक्टर्स लेख्छु, यो ठाउँमा मैले कोड्राटा भनेर लेख्छु। सुन है भाइ, यो ठाउँमा मैले कोड्राटा भनेर लेख्छु है, र यो ठाउँमा मैले के लेख्छु भने त नन कोड्राटा भनेर लेख्छु है, यो ठाउँमा मैले नन कोड्राटा भनेर लेख्छु। अब के के क्यारेक्टर निकाल्ने त जो इन्ट्रान्स कमन इन्ट्रान्समा फसोस् क्या भाइ, जस्तो कि कमन इन्ट्रान्समा फसोस् न त्यस्तो क्यारेक्टर निकाल्नुपर्छ है। सबैभन्दा पहिला एक नम्बरमा है, अब म एक नम्बरमा सिमेट्रीमा आउँछु है। तिमीलाई मैले त्यत्रो मजाले भनेको छु, ल सुन त, यो संसारमा जति पनि कोर्डेट्सहरू छ नि भाइ, त भन सबै कोर्डेटमा सिमेट्री एउटै हुन्छ। त भन त त्यो कुन सिमेट्री होला? सबै कोर्डेटहरूमा सिमेट्री एउटै हुन्छ। ल भन सबै कोर्डेटमा कुन सिमेट्री हुन्छ भने त that is called bilateral symmetry हुन्छ है। सबै कोर्डेटमा के हुन्छ बाइल्याटरल के हुन्छ सिमेट्री हुन्छ है, बाइल्याटरल सिमेट्री हुन्छ नि। तर मलाई भन त नन कोर्डाटामा सिमेट्री कस्तो हुन्छ ल बताऊ, ल बताऊ, ल बताऊ त ल नन कोर्डाटामा सिमेट्री कस्तो हुन्छ? जस्तो कि हेर है, यहाँ हेर नन कोर्डाटाको त्यसलाई मैले यहाँ देखाइदिन्छु है। नन कोर्डाटाको प्रोटोजुवा प्लस पोरिफेरा है, प्रोटोजुवा र पोरिफेरामा के हुन्छ असिमेट्रिकल बडी हुन्छ है, यहाँ असिमेट्रिकल बडी हुन्छ है। अनि नन कोर्डाटाको अब हेर है, फाइलम सिलेन्टेरेटा र इकाइनोडर्माटामा के हुन्छ भन त भाइ, नन कोर्डाटाको सिलेन्टेरेटा र इकाइनोडर्माटामा के हुन्छ भन त रेल सिमेट्री हुन्छ है।
रेडियल,
र भन अब प्लेटिहेल्मिन्थिसबाट के हुन्छ भन त बाइल्याटरल सिमेट्री हुन्छ होइन, बाइल्याटरल सिमेट्री।
बाइलेटरल।
त्यसो भए तिमीलाई थाहा भयो कि नन कोर्डाटामा असिमेट्रिकल बडी पनि हुन्छ है, असिमेट्री हुन्छ र नन कोर्डाटामा अर्को रेडियल सिमेट्री पनि हुन्छ र नन कोर्डाटामा अर्को के पनि हुन्छ भने त बाइल्याटरल सिमेट्री पनि हुन्छ है, बाइल्याटरल सिमेट्री पनि हुन्छ। एउटा क्यारेक्टर तिमीलाई थाहा भयो केबाट भन्दा कम्पेरेटिभ एकाउन्टमा सिमेट्रीबाट थाहा भयो। अब म अर्को क्यारेक्टरमा जान्छु है, र अर्को क्यारेक्टर भने बित्तिकै अब म निकाल्छु तिमीलाई केमा भन्दा that is called notochord भन्छ। अब तिमी मध्ये कसैले मलाई भन्नै पर्छ ल भन, अहिले भर्खर परेको कोर्डाटामा नोटोकोड कस्तो ल बताऊ ल भन त। ल नोटोकोड कोर्डाटामा नोटोकोड तिमी के भन्ने, के क्यारेक्टर निकाल्ने त? हेर त नामै त कोर्डाटा भनेको छ नि होइन, त्यसले अब भन त के क्यारेक्टर निकाल्ने भन्दा हो यहाँ है, त्यसले के निकाल्ने भन्दा कोर्डाटाको केसमा नोटोकोड भने बित्तिकै प्रेजेन्ट एट सम स्टेज भन्नु पर्यो है, प्रेजेन्ट एट सम के भन्नु पर्यो, स्टेज भन्नु पर्यो है।
सोलिड।
ओर तिमी के भन्छौ थ्रु आउट the के भन्छ लाइफ है, थ्रु आउट the के भन्दो रहेछ लाइफ भन्छ। त्यसो भए कुनै स्टेजमा, कुनै सम स्टेजमा हुन्छ र कुनै स्टेजमा चाहिँ कुनै कुनैमा चाहिँ थ्रु आउट the के हुन्छ लाइफ हुन्छ। र मैले अघि भर्खर जस्ट कति मिनट अगाडि पढाएको थिएँ नि हेर्दा, हेर थ्रु आउट the life हुने सिफालोकोर्डाटामा, एग्नाथामा, इक्जाम्पल ह्यागफिसमा, अनि एट सम स्टेज हेर त युरोकोर्डाटामा, भर्टिब्रेटामा, बुझ्यो भाइ? त्यसो भए कोर्डाटामा यो हुँदो रहेछ, कुनै स्टेजमा हुन्छ सम स्टेज र थ्रु आउट कुनैमा थ्रु आउट the life हुन्छ। तर भन नन कोर्डाटामा नोटोकोड के हुन्छ ल बताउ ल, ल भन नन कोर्डाटामा नोटोकोड के हुन्छ ल बताउ भाइ?
Never present.
Yes good है। यसमा तिमी के भन्छौ नेभर प्रेजेन्ट है, यसमा नन कोर्डाटामा हुँदै हुँदैन है, यसमा नेभर तिमी भन्छौ प्रेजेन्ट भन्छौ है, नेभर प्रेजेन्ट भन्छौ है। ल अब त्यस पछाडि मलाई नर्भ कर्डबाट भन त ल, ल भन त, अब तिमीले मलाई नर्भ कर्डबाट भन त ल, यो त मैले त दुई तीन चोटि भने जस्तो लाग्छ क्या है, यसमा मैले दुई तीन चोटि भने जस्तो लाग्छ। ल बताउ त कोर्डाटामा नर्भ कर्ड के भन्छौ तिमी भन, ल भन त के भन्नु पर्यो भन्दा कोर्डाटामा नर्भ कर्ड भनेको के हुन्छ सिङ्गल हुन्छ है, यहाँ के हुन्छ डर्सल हुन्छ र यहाँ के हुन्छ न त हलो हुन्छ। तर मलाई भन त नन कोर्डाटामा के हुन्छ ल भन त, नन कोर्डाटामा के हुन्छ डबल हुन्छ है, डबल हुन्छ र डर्सलको ठाउँमा तिमी के भन्छौ भेन्ट्रल भन्छौ र त्यस पछाडि हलोको ठाउँमा तिमी के भन्छौ सलिड भन्छौ है। ओके केटाकेटी हो क्लियर? अब क्लियर? सिङ्गल डर्सल हलो र नन कोर्डाटामा डबल भेन्ट्रल एन्ड के हुन्छ सलिड हुन्छ है, डबल भेन्ट्रल एन्ड के हुन्छ भने त सलिड हुन्छ, डबल भेन्ट्रल एन्ड के हुन्छ सलिड हुन्छ है। ल अब यस पछाडि तिमी जाऊ अर्को क्यारेक्टरमा जाऊ है, फ्यारेन्जल गिल स्लिट्स भन्छ। ल भन है फ्यारेन्जल गिल स्लिट्स भन्छ नि होइन, फ्यारेन्जल गिल स्लिट्स भन्छ। अहिले भर्खर पढेको छु है भाइ, यहाँ र तिमीलाई हेडिङ मैले फ्यारेन्जल गिल स्लिट्स राखेको हो है, गिल्स मात्रै राखेको होइन, गिल्स मात्रै राखेको भए अर्को कुरो हुन्थ्यो है, तर यहाँ त मैले फ्यारेन्जल गिल स्लिट्स भने नि, फ्यारेन्जल गिल स्लिट्स पनि के हुन्छ न त प्रेजेन्ट है, प्रेजेन्ट एट सम स्टेज है, प्रेजेन्ट एट सम स्टेज भन्छ है, स्टेज भन्छ ओर थ्रु आउट the life भन्छ है, present at some stage or throughout the के भन्छ लाइफ भन्छ है, थ्रु आउट the life भन्छ। तर भन नन कोर्डाटामा यो के हुन्छ ल भन त, ल भन त नन कोर्डाटामा के हुन्छ? हेर तिमी मलाई भन त नन कोर्डाटामा गिल्स सुन भाइ, यदि गिल्स मात्रै भनेर सोधेको भए अलग कुरो हुन्छ नि। हेर त, हेर त, हेर गिल्स आर्थ्रोपोडाको प्रोन्सहरूमा गिल्स हुन्छ होइन, अनि अब हेर त मोलुस्कामा पनि के हुन्छ गिल्स हुन्छ, मोलुस्काको गिल्सलाई टिनेडिया भन्छ भनेर पढेको होइन, तर यहाँ त हेडिङ त फ्यारेन्जल गिल्स छ नि भाइ। यहाँ अब नन कोर्डाटामा फ्यारेन्जल गिल्स भनेको यहाँ पनि नेभर के हुन्छ न त प्रेजेन्ट हुन्छ भाइ, बुझो? ओके क्लियर भयो सबैजनालाई? ओके
Yes sir.
कोही त बोलेको यस है, बुझ्नु नि होइन यस है।
भयो सर, यस।
सर नेभर प्रेजेन्ट हुन्छ सर भन्नुभयो सर।
त्यसो भए यहाँ के अरे भाइ, के अरे
Never present.
Never present है, बुझ्नु भाइ। यहाँ त फ्यारेन्ज सुन, यदि तिमीलाई गिल्स मात्रै भनेर सोधेको भए नन कोर्डाटामा हुन्थ्यो, तर यहाँ त झुन्डेको छ फ्यारेन्जल गिल स्लिट्स भनेको सम्झिएला, फ्यारेन्जल गिल स्लिट्स भनेको कोर्डाटाको क्यारेक्टर हो, फाइलम कोर्डाटाको के हो न त क्यारेक्टर्स हो है। ल अब त्यसपछि तिमी पाँचौँ नम्बरको क्यारेक्टरमा हो है। अब फ्यारेन्जल गिल स्लिट्स भने बित्तिकै अब त्यसपछि तिमी जाऊ एलिमेन्टरी क्यानल है। अब हेर तिमी जाऊ अब केमा भन्दा एलिमेन्टरी क्यानलमा जाऊ। अब हेर है, अब मलाई कसैले भन्न सक्छौ केटाकेटी हो है, मलाई एलिमेन्टरी क्यानल को बारेमा तिमीले मलाई भन्न सक्छौ भाइ? सुन त, ल भन जस्तो के हेर है, यहाँ पहिला हेर, मैले हिजो अस्तिको क्लासमा पनि पढाएको छु होइन, यो कोड्राटा भयो यहाँ रे भाइ, यो कोड्राटा भयो यहाँ र यो एलिमेन्टरी क्यानल हो। सुन है भाइ, यो एलिमेन्टरी क्यानलमा यो के हो भन्दा पहिला मैले यहाँ अलिकति मेटाउँछु, सुन है। अब तिमीलाई मैले तिमीलाई यहाँ पढाइरहेको छु, हेर यो मुख हो है, कोड्राटामा यो के हो न त एनस हो है। यहाँ मैले के भने एलिमेन्टरी क्यानल भने, यसको माथि सलिड के थियो भन त? नोटोकोड थियो, सलिड नोटोकोड थियो। र नोटोकोडको माथि के थियो भन त? That is called nerve cord थियो। नोटोकोडको माथि के थियो भन त? NERV के थियो भन त? नर्भ कर्ड थियो। ल भन, मैले अब कोडाटामा एलिमेन्टरी क्यानलको पोजिसन सोधेको, ल भन त यसको पोजिसन के हुन्छ भाइ भन त? ल भन त, यसको पोजिसन के हुन्छ भन त? ल कोडाटामा एलिमेन्टरी क्यानलको पोजिसन के हुन्छ? ल भन त, ल भन त, ल यसको पोजिसन के हुन्छ? यहाँ हेर भाइ, यहाँ है, यहाँ है, यहाँ। सबैभन्दा पहिला यो कोडाटा भयो है, यो कोडाटा भयो है। अझ मैले नन कोडाटामा अर्थवर्म रिप्रेजेन्ट गर्छु है। अझ मैले नन कोडाटामा यहाँ अर्थवर्म रिप्रेजेन्ट गर्छु र त यो अर्थवर्मको एलिमेन्टरी क्यानल भयो है, यो अर्थवर्मको एलिमेन्टरी क्यानल भयो र एलिमेन्टरी क्यानलको तल के हुन्छ? नर्भ कर्ड हुन्छ हैन। र यो त नन कोडाटामा मैले अर्थवर्मलाई रिप्रेजेन्ट गरेँ नि हैन। अब हेर एलिमेन्टरी क्यानलको तल के हुन्छ न त? नर्भ कर्ड हुन्छ। अब हेर भाइ, अब तिमी मलाई भन त कोडाटाको केसमा एलिमेन्टरी क्यानल कहाँ हुन्छ? नर्भ कर्डको तल हुँदो रहेछ भने कोडाटामा, नन कोडाटामा ल त एलिमेन्टरी क्यानल कहाँ हुन्छ न त? नर्भ कर्डको माथि हुन्छ। अब बुझौ, अब बुझौ कि बुझेन?
Yes sir. Yes sir.
बुझ्यो कि बुझेन त? ल यस है। अब यहाँ तेरो मैले अब यो किन यहाँ अर्थमा त नोटोकोड त हुँदैन नि त, नन कोडाटामा त नोटोकोड हुँदैन, तर नर्भ कर्डलाई रिप्रेजेन्ट गरेको क्या भाइ, नर्भ कर्डको लोकेसन हेरेर मैले एलिमेन्टरी क्यानलको लोकेसन दिएको क्या। ल त्यसो भए अब यहाँ है, त्यसो भए मैले यहाँ के लेख्छु होला भन त? ल भन त, ल कोडाटामा एलिमेन्टरी क्यानल के लेख्छु भने त प्लेस्ड है, प्लेस्ड अलवेज है, placed always ventral to the है, placed always ventral to the के भन त? NERV के भन त? नर्भ कर्ड। कहाँ छ? ओके, खोइ ओके भनेको भाइ बुझो। अब placed always ventral to the के भयो?
Okay okay.
नर्भ कर्ड। जस्तो के त यहाँ है, हेर यो नर्भ कर्डको तल एलिमेन्टरी क्यानल छ भने भन त ventral to the nerve cord भन्न पाइयो कि पाएन? पाइयो। तर भन त नन कोडाटामा एलिमेन्टरी क्यानल कहाँ हुँदो रहेछ? नर्भ कर्डको माथि छ नि, हेर त, हेर त नर्भ कर्डको माथि छ नि भाइ, त्यसो भए डर्सल टु the के भन्नु पर्यो भन त? नर्भ कर्ड भन्नु पर्यो है। त्यसो भए नन कोडाटामा चाहिँ अब यो एलिमेन्टरी क्यानल के हुँदो रहेछ? प्लेस्ड है, प्लेस्ड है, अलवेज है, अलवेज डर्सल टु the है, डर्सल टु the के भन्दो रहेछ? NERV के भन्छ? नर्भ कर्ड भन्छ। सबैजना ह्याप्पी? सबैजना ह्याप्पी भयो भाइ?
Yes sir. Happy.
सबैजना क्लियर भयो नि हैन? ल गुड है। अब हेर, अब माथिबाट हेलो सुन है भाइ, हेलो सुन है भाइ, अब एकचोटि तिमी हेर है, कोही भाइ सुन त, यहाँ हेर भाइ, यहाँ हेर है, कृष्ण भाइ सुन, नन कोडाटामा एउटा कुरो भन्छु, नन कोडाटामा पनि अप्पर नन कोडेट हुन्छ, लोवर नन कोडेटहरू हुन्छ भाइ, बुझ्यौ नि हैन भाइ?
ब्याक साइड गरिदिनु सर।
जो कृष्ण भाइ बुझ्यौ? ल अब हेर है, अब एकचोटि माथिबाट मनन गर, कोडाटामा सिमेट्री बाइलेटरल, नन कोडाटामा असिमेट्री रेडियल बाइलेटरल, बुझ्यौ है? नोटोकोड भनेको present at some stage or throughout the life, यहाँ नेभर प्रेजेन्ट हुन्छ। नर्भ कर्ड भनेको डर्सल सिङ्गल डर्सल हलो हुन्छ। नन कोडाटामा डबल भेन्ट्रल एन्ड के हुन्छ? सलिड हुन्छ। फ्यारेन्जल ग्रिड्स भनेको कुनै स्टेजमा हुन्छ ओर थ्रुआउट the life हुन्छ, नन कोडाटामा नेभर प्रेजेन्ट हुन्छ। एलिमेन्टरी क्यानल भनेको कोडाटाको केसमा placed always ventral to the के भन्छ? नर्भ कर्ड भन्छ। तर नन कोडाटाको केसमा place always dorsal to the के भन्दो रहेछ? नर्भ कर्ड भन्दो रहेछ। हेर त कति मेजर मेजर क्यारेक्टर निकालेको छु है मैले, मेजर मेजर क्यारेक्टर निकालेको छु है। अब त्यस पछाडि म अर्को क्यारेक्टरमा जान्छु। अब
सर
हेलो,
अलि ब्याक साइड गरिदिनु यसपछि सर, यसको अगाडि,
ए अझै ब्याक हे कहाँ छ तिमी, कुन दुनियाँमा छौ है भाइ? हे तिमी पनि अझै ब्याक
यसभन्दा पछाडिको सर, अगाडिको सर, अगाडिको सर।
यो त स्टार्टिङ भएको नि त।
होइन सर,
हे भाइ तिमी पनि अब यस पछाडि ल, यस पछाडि त चल ल, मैले यहीँ बुझाइरहेको छु यत्रो मिनटदेखि जान्छ।
भयो।
ल सुन है, ल अब यस पछाडि म अर्को क्यारेक्टरमा जान्छु है। अब अर्को क्यारेक्टरमा म आउँछु हार्ट भन्छ। ल भन भाइ, हार्ट, ल भन, यो ठाउँमा कोडाटा छ। ल भन त, कोडाटामा हार्ट भनेको के हुन्छ? भेन्ट्रली हुन्छ है, भेन्ट्रली हुन्छ भने नन कोडाटामा हार्ट भनेको के हुन्छ? डर्सली हुन्छ भाइ, बुझ्यौ नि भाइ? नन कोडाटामा डर्सली हुन्छ, कोडाटामा यो ठाउँमा कोडाटा छ है भाइ, यो ठाउँमा कोडाटा छ र यो ठाउँमा के छ त? नन कोडाटा छ है, नन कोडाटा छ नि होइन। यो हार्टको पोजिसन तिमीलाई थाहा भयो। अब भन त, त्यस पछाडि म आउँछु हेमोग्लोबिन भन्छ। अब मलाई हेमोग्लोबिन कृष्ण भाइले भनिदिन्छन् है। ल अब त यो हार्टको कुनै गाह्रो भएन है भाइ, कोडाटामा भेन्ट्रली, नन कोडाटामा डर्सली। अब मलाई कृष्ण भाइले भनिदिन्छन् बोलेर। ल भन त भाइ, कृष्ण भाइ भन त, कोडाटामा हेमोग्लोबिन, ल भन त भाइ।
कोर्डाटामा हेमोग्लोबिन प्रेजेन्ट हुन्छ, नन कोर्डाटामा चाहिँ डिजल्भ इन प्लाज्मा हुन्छ।
यस है, यस। तर तिमीले भनेको त ठिक हो कृष्ण भाइ होइन, तर तिमीले ल्याङ्ग्वेज मिलाएर बोल्न जानेनौ, अलिक तिमीले क्लियरली भनेनौ कान्छा, तिमीले क्लियरली भनेनौ भाइ। तिमीले भनेको एकदम ठिक छ भाइ, तिमीले प्रेजेन्ट भन्यौ होइन, उतातिर डिजल्भ इन प्लाज्मा भन्यो नि। अब यता डिजल्भ इन प्लाज्मा भनेपछि यता पनि त कहाँ हेमोग्लोबिन कहाँ पाइन्छ कोडाटामा भन्नु पर्दैन त भाइ?
आरबिसीमा पाउँछ अभियसली।
हो यस, त्यसरी मलाई भन न केटा, बल्ल तिमी लाइनमा आयौ नि त, हो त्यसरी भन्नुपर्छ कान्छा है। तिमीले अब के भन्यौ, कोडाटामा प्रेजेन्ट मात्रै भन्यौ, उता नन कोडाटामा डिजल्भ इन तिमीले के भनेको छ न त प्लाज्मा भनेको छ नि होइन। त्यो अलिकति राम्रो ल्याङ्ग्वेज लागेन क्या। अब तिमीले के भन्नुपर्छ, हेमोग्लोबिन कोडाटाको केसमा प्रेजेन्ट इन आरबिसी क्या भाइ है, हो यसरी भन न, प्रेजेन्ट इन आरबिसी भन होइन। तर तिमीले कोडाटामा के भन्यौ, नन कोडाटामा त प्रेजेन्ट इन आरबिसी तिमीलाई पढेको होइन, तर नन कोडाटामा तिमीले डिजल्भ इन प्लाज्मा यसरी नभन्ने भाइ, म तिमीलाई सिकाउँछु। नन कोडाटाको केसमा ए हेमोग्लोबिन if present भन्नु पर्यो क्या भाइ, if present भन्नु पर्यो क्या है, if present. र भन त डिजल्भ इन के भन्नु पर्यो भन त, that is call plasma. कान्छा ओके अब मेरो भाइ, कान्छा कृष्ण भाइ clear? If present dissolve in कहाँ भन त प्लाज्मा, क्लियर भयो। र भन यो इक्जाम्पल थप्दैन त ल। र भन त यो त सबैमा नन कोडाटा त सबैमा हुँदैन होइन भाइ, सबैमा हुँदैन। र यो प्लाज्मामा डिजल्भ हुने भनेको के भन त that is call अर्थवर्ममा।
Earthworm sir.
कहाँ भन त अर्थवर्म पनि इक्जाम्पल लिनुपर्छ है, किनभने भाइ तिमीहरू त तिमीले यसरी याद गर, सर्कुलेटरी सिस्टम पहिलोचोटि एनलिडाबाट सुरु भयो, ठिक छ। सर्कुलेटरी सिस्टम त एनिलिडाबाट सुरु भएको छ। अर्थवर्मको रेस्पिरेटरी पिगमेन्टलाई हेमोग्लोबिन भन्छ। आर्थ्रोपोडामा सबैमा हुँदैन, कुनै कुनैमा रेस्पिरेटरी पिगमेन्ट हेमोसाइनिन हुन्छ, मोलुस्कामा हेमोसाइनिन हुन्छ, इकाइनोडर्माटामा के हुन्छ एब्सेन्ट हुन्छ रेस्पिरेटरी पिगमेन्ट, हेमिकोडाटामा पनि एब्सेन्ट हुन्छ है। त्यसलाई मिलाएर भन्नुपर्दा if present dissolve in plasma है। र मैले अझ एउटा नोट दिन्छु है, नोट दिन्छु। यो जुन लिच छ नि भाइ, सुन है भाइ, लिच छ नि, लिचमा पनि रेस्पिरेटरी पिगमेन्ट हुन्छ र लिचको पनि रेस्पिरेटरी पिगमेन्टलाई हेमोग्लोबिन नै भन्छ है। लिचको पनि रेस्पिरेटरी पिगमेन्टलाई हेमोग्लोबिन नै भन्छ, तर यो हेमोग्लोबिन डिजल्भ इन ल भन कहाँ डिजल्भ भएको हुन्छ, जसले भन्दा सक्छ मलाई भन त ल। अर्थमा पनि हेमोग्लोबिन हो रेस्पिरेटरी पिगमेन्ट, लिचको केसमा पनि रेस्पिरेटरी पिगमेन्ट हेमोग्लोबिन हो। अर्थमको केसमा डिजल्भ इन प्लाज्मा हो भने लिचको केसमा haemoglobin dissolve in. Anyone भाइ ल भन त ल। हेलो हेलो, खोइ त यस भनेको खोइ त, कोही त अनि कोही पनि बोल्दैन त है। हेर डिजल्भ इन कि तिमी के भन्छौ, that is call hemocoelomic fluid भन्नु पर्यो भाइ। सिलोमिक फ्लुइड नभन, मिलाएर भन, हेमोसिलोमिक के भन, फ्लुइड भन। त्यो कृष्ण भाइ सुन त कान्छा, त्यो सिलोमिक फ्लुइड मात्रै भनेर हुँदैन त कान्छा, सिलोमिक फ्लुइड मात्रै भनेर हुँदैन। जस्तो कि अर्थवर्मको सिलोमिक फ्लुइडलाई साइजोसिलोमिक फ्लुइड भन्छ, थाहा छ नि भाइ। अर्थवर्मको सिलोमिक फ्लुइडलाई साइजोसिलोमिक फ्लुइड भन्छ है। लिचको सिलोमिक फ्लुइडलाई हेमोसिलोमिक फ्लुइड भन्छ। निमाटी हेलमेन्थिसमा सिलोमिक फ्लुइडमा सिलोमिक फ्लुइडलाई स्युडोसिलोमिक फ्लुइड भन्छ। हो यसरी याद गर्नु पर्यो क्या, हेमोसिलोमिक के भन्नु पर्यो, फ्लुइड भन्नु पर्यो। ल यति हेर त, यति मैले तिमीलाई पढाएँ नि होइन। ल अब यस पछाडि हामीले क्लासिफिकेसनमा जान्छौँ है। अब हामीले कोडाटा सुन है भाइ, अब हामी फाइलम कोडाटाको केमा जान्छौँ भन्दा क्लासिफिकेसनमा जान्छौँ है। फाइलम कोडाटाको अब हामी कहाँ गयौँ भन्दा त क्लासिफिकेसनमा जान्छौँ। ल सुन है, अब तिमीलाई मैले एक दुईवटा पहिला म इक्जाम्पल दिन्छु भाइ, सुन है। मलाई एक दुईवटा कोडाटाबाट कस्तो क्वेसन सोध्छु। अब हेर भाइ, यो व्यापक हो। विद्यार्थीको सबसे पुवर पोइन्ट कहाँ आउँछ तिमीलाई थाहा छ भाइ? विद्यार्थीको सबसे पुवर पोइन्ट भनेको माछाको क्यारेक्टर। ल फेरि मलाई थाहा छ यो मेसेजमा रातो आएको छ, पक्कै पनि अगाडिको स्लाइड देखाइदिनु भनेर नै हो, अगाडिको स्लाइड देखाइदिनु भनेर नै हो। ल सुन है, ल कति बजीसम्म पढाइदिनु र भाइ? अहिले कति बज्यो र? 6:52 भयो नि, 7 बजीसम्म पढाइदिन्छु फेरि है। ल 7 बजीसम्म पढाइदिन्छु, फेरि तिम्रो 7 बजेदेखि अर्को क्लासहरू हुन्छ होला नि होइन, काहीँ
हस्
Yes sir.
क्लासहरू हुन्छ होला।
सर, हस्, हुन्छ।
ल ल तिमी कहाँ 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 पढिरहन्छौ तेरो अनि होइन, सुन न, तेरो टाइम अलिकति मिलेको छैन। ल सुन, अब तिमीलाई मैले ब्याक स्लाइड नभन है भाइ, सबै दिमागमा छाप्ने गरी भनेको छु। अब तिमीले मलाई ब्याक ल
सर क्लास चाहिँ 7:15बाट हो हुन त।
ल ठिकै छ। अब मेरो फेरि ल अब तिमीले सुन भाइ, 7 बजेदेखि अर्को क्लास भनेर अघि म्यासेज गरे जस्तो लाग्यो है।
होइन 7 गर्नु।
त्यसलाई मैले 7 बजे फेरि मेरो आफ्नै फेरि आफ्नै क्लास छ कान्छा, आफ्नै एउटा सेक्रेट क्लास छ क्या भाइ मेरो।
हुन्छ सर, हुन्छ, 7 बजे।
ल ल सुन है, ल अब सबैभन्दा पहिला सुन है, सादा फेरि भन्ला सर आफ्नै क्लास हामीलाई छोड्नु।
हुन्छ सर।
ए भाइ तिमीलाई सुन न, यति माया गरेर पढाइरहेको छु कान्छा, फाइलम मैले अस्ति नै सिधाइदिनु पर्ने हो, तर सबै फाइलमलाई मैले टाइम दिएको छु क्या भाइ, टाइम दिएको छु होइन भाइ, हतार नगरेर टाइम दिएको छु। कोडाटा सक्छ है, सुन, कोडाटा सकिहाल्छ। सबसे इम्पोर्टेन्ट त हेर न भाइ, कोडाटा सक्यो भने त पोरिफेरा सिलेन्टरेटा के छ र, प्लेटिहेल्मिन्थिस के छ, निमाटिहेल्मिन्थिस के छ होइन भाइ।
हुन्छ सर, हुन्छ।
त सुन है ल, अब फाइलम कोडाटामा तिमी हेर है, पहिला एउटा क्वेसनको मलाई एन्सर देऊ त। रेट्रोग्रेसिभ है मेटामर्फोसिस भन्छ नि, रेट्रोग्रेसिभ मेटामर्फोसिस अकर इन भन्छ है, अकर इन भन्छ नि होइन। अप्सन एमा तिमीलाई राखिदिन्छ रेट्रोग्रेसिभ मेटामर्फोसिस अकर इन भन्छ नि होइन। अप्सन एमा तिमीलाई राखिदिन्छ ब्राङ्कियो स्टोमाटा भन्छ है, ब्राङ्कियो स्टोमाटा भन्छ है। तिमीलाई अप्सन बीमा के राखिदिन्छ, फ्रग भन्छ है। तिमीलाई अप्सन सीमा राखिदिन्छ हर्डमेनिया भन्छ है, हर्डमेनिया भन्छ है। र तिमीलाई अप्सन डीमा राखिदिन्छ नन भन्छ। ल भन त रेट्रोग्रेसिभ मेटामर्फोसिस कहाँ हुन्छ? ल भन त तिमीले योभन्दा अगाडिको कुन फाइलममा रेट्रोग्रेसिभ मेटामर्फोसिस भनेर पढेको छौ ल बताउ त ल।
इकाइनोडर्माटा।
इकाइनोडर्माटा, यस है। र तिमीलाई थाहा छ भाइ, फाइलम इकाइनोडर्माटामा त रेट्रोग्रेसिभ मेटामर्फोसिस भनेर पढ्यौ। अझै कोडाटाको एउटा सब फाइलममा रेट्रोग्रेसिभ मेटामर्फोसिस हुन्छ। म तिमीलाई हिन्ट्स दिन्छु भाइ, हिन्ट्स दिन्छु है। हेर, युरोकोडाटा एउटा सब फाइलम, तिमीलाई हिन्ट्स दिन्छु है। युरोकोडाटा सब फाइलम भन्छ नि कोडाटाको, हो यो युरोकोडाटामा रेट्रोग्रेसिभ मेटामर्फोसिस हुन्छ। ल भन अब युरोकोडाटाको इक्जाम्पल के हो? एन्सर त्यही हुन्छ। ल त एन्सर त्यही हुन्छ भाइ, भन ल। युरोकोडाटाको इक्जाम्पल के हो? रेट्रोग्रेसिभ मेटामर्फोसिस भनेको युरोकोडाटामा हुन्छ र युरोकोडाटाको यहाँ इक्जाम्पल के छ भने त that is called Herdmania. यसलाई के भन्छ? हर्डमेनिया। र यो हर्डमेनियालाई तिमी के भन्छ? CSQUIRIT के भन्छ? स्क्विड भन्छ है। यसको कमन नेम भनेको सी स्क्विड भन्छ, बुझ्नु नि भाइ, सी स्क्विड भन्छ है। कुनै कुनै किताबमा सी पोटाटो पनि भनेको हुन्छ है, यसको कमन नेम सी पोटाटो होइन है। तिमीलाई थाहा छ भाइ, तिमीलाई मैले इकाइनोडर्माटाको क्लास इकाइनोडिया भनेको थिएँ नि भाइ, क्लास इकाइनोडिया भनेको थिएँ नि भाइ। त्यहाँ सम्झ त इकाइनोडियाको इक्जाम्पल इकाइनस भन्छ, त्यहाँ कमन नेम सी अर्चिन भन्छ, अनि क्लास इकाइनोडियाको इक्जाम्पल इकाइनोकार्डियम भनेको थियो नि भाइ, हट अर्चिन भनेको थियो नि इकाइनोकार्डियमलाई, त्यो हट अर्चिनलाई सी पोटाटो पनि भन्छ है। यो सी पोटाटो यो होइन भाइ, सी पोटाटो भनेको इकाइनोकार्डियम हो, त्यसलाई सी के भन्छ हट अर्चिन पनि भन्छ अथवा सी पोटाटो पनि भन्छ है। यसको सी स्क्विड हो।
सर
ल अब भन।
सर यो इकाइनोडर्माटामा इभिसेरेसन छ नि, अनि त्यो स्टार फिसमा हो कि सी अर्चिनमा हो?
ए भाइ यस्तो हुन्छ क्या भाइ, यहाँ मैले बोलेको सुन है, यहाँ मैले बोलेको सुन त, यहाँ है। इन्टरनल अर्ग्यानलाई भोमिट गर्ने, इन्टरनल अर्ग्यानलाई भोमिट गर्ने त्यसलाई के भन्छ? इभिसर्सेसन भन्छ नि होइन। अब जस्तो हेर त, स्टार फिसलाई इन्टरनल अर्ग्यान अन्तर्गत स्टोमक मात्रै भोमिट गर्छ, त्यो पनि इभिसर्सेसन भयो। अनि होल इन्टरनल अर्ग्यान भोमिट गर्ने सी कुकुमरहरू पनि के भयो? त्यो पनि इभिसर्सेसन भयो। बुझ्यो भाइ? फरक यति छ, सी कुकुमरहरूले चाहिँ होल इन्टरनल अर्ग्यानलाई भोमिट गरिदिन्छ, तर यो स्टार फिसले चाहिँ स्टोमकलाई मात्रै भोमिट गरिदिन्छ क्या भाइ। त्यसो भए इन्टरनल अर्ग्यान चाहे त्यो स्टोमक होस् चाहे होल इन्टरनल अर्ग्यान भोमिट गर्ने हो, त्यसलाई तिमी इभिसर्सेसन भन्छ क्या भाइ। बुझ्नु नि होइन? ल त्यो भनेको चाहिँ प्रोटेक्सन, मतलब
यस सर।
सर
मलाई खा, मलाई खा, मलाई सिद्ध्या भनेर भमिट रहेछ।
सर त्यो भोमिट गरेपछि मर्छ कि के बाँच्छ?
ल यस्तो हुन्छ भाइ, त्यो भोमिट जो इन्टरनल अर्ग्यान भोमिट गर्यो नि भाइ, त्यो भोमिट गरेको इन्टरनल अर्ग्यान रिजिनेट भइदिन्छ क्या भाइ, मर्ने होइन क्या भाइ, इन्टरनल अर्ग्यान भोमिट भइदिन्छ क्या, मतलब रिजिनेट भइदिन्छ क्या।
फेरि पलाउँछ।
त्यही भएर न इकाइनोडर्माटामा पनि टोटी पोटेन्सियल हुन्छ, त्यसलाई नियोब्लास्ट भन्छ क्या भाइ। इकाइनोडर्माटामा टोटी पोटेन्ट त्यो भोमिट गरेको इन्टरनल अर्ग्यान रिजिनेट भइदिइहाल्छ क्या। अब हेर न, अब इन्टरनल अर्ग्यान रिजिनेट हुने त्यो त पार्टनर रिजिनेट भयो। अब पार्ट रिजिनेट हुने त्यसलाई के भन्छ? इपिमर्फोसिस भन्छ। अनि स्टारफिसले अनि अर्को ब्रिटल स्टारले आर्म्स लस्ट गर्छ, त्यो लस्ट भएको आर्म्स पनि रिजिनेट हुन्छ नि, त्यो पनि इपिमर्फोसिस भयो। बुझ्यो भाइ? यदि होल सुन भाइ, होल बडी फर्मेसन भइदिएको भए त्यो रिजेनेरेसनलाई मर्फोल्याक्सिस भन्नु पर्थ्यो। तर यहाँ इन्टरनल अर्ग्यान त जस्तो कि स्टोमक भमिट गरो होइन, फेरि स्टोमक त रिजेनेरेट भइदिन्छ, त्यो त पार्ट न हो, शरीरको कुनै एउटा अङ्ग न हो। बुझ्नु भाइ? ल यो इपिमर्फोसिस भन्छ त्यसलाई है। ल फेरि रिजेनेरेट भइदिन्छ, मर्ने होइन कि भाइ, फेरि रिजेनेरेट भइदिन्छ। ल सुन है, ल अब सुन भाइ, अझै म एउटा क्वेसन सोध्छु, तिमी मलाई एन्सर देऊ है। ल हेर है, which one is odd भन्छु है। अप्सन एमा सियोना यहाँ है भाइ है। अप्सन बीमा हर्डमेनिया है, हर्डमेनिया। अप्सन सीमा SALPS salpa है, र अप्सन डीमा क्लायोना। ल भन यहाँ कुन अड हो?
क्लायोना।
क्लायोना।
भन त यहाँ कुन अड हो भाइ कान्छ भन त ल? यस, क्लायोना है, किनभने हर्डमेनिया, साल्पा, सियोना यो भनेको युरोकोडाटामा पर्ने इक्जाम्पल हो। यो भनेको हेर त सियोना अनि हर्डमेनिया, साल्पा भनेको युरोकोडाटामा पर्छ, क्लायोना भनेको पोरिफेरामा पर्छ। यहाँ अड भनेको के भन त? क्लायोना हो। सबै इक्जाम्पल मैले भन्न खोजेको है, सबै इक्जाम्पलहरू पढेर बस्नुपर्ने रहेछ। ल अब आज यति नै गरौँ ल भाइ, बुझ्यो भाइ? एकचोटि फेरि यहाँ त, यहाँ भाइ एकचोटि फेरि हेर त, सोमबार है, अनि बुधबार है, अनि शुक्र है, शुक्रबार है, अनि शनिबार है भाइ।
Sir okay sir. Sir. शनिबार।
बुझ्यो भाइ? बुझ्यो भाइ?
हुन्छ सर। सर हुन्छ
यो फिक्स हो कान्छ,
ए सर।
sir.
यो कुरो फिक्स्ड है भाइ। ल
हुन्छ
Sir sir
sir एकचोटि स्लाइड देखाइदिनु सुरुदेखि सर।
sir, हस् हुन्छ हुन्छ सर।
सर त्यो ओरिजिन एन्ड इभोल्युसन हजुरले नि पढाइदिनु न।
भन, ओरिजिन एभोल्युसन त कहाँ भाइ, बालकुमार सरले पढाउनुहुन्छ ल त्यो।
निकालिदिनु न sir time please.
Sir सिलेन्ट्रेटामा कुनै त्यस्तो स्पेसिस जुनमा बाइलेटरल सिमेट्री हुन्छ सर, कुनै छ र त्यस्तो
Frog आइदिनु।
कहाँ
सिलेन्ट्रेटामा सर?
बाइलेटरल होइन भाइ, सिलेन्टरेटामा हेर न, सिलेन्टरेटामा रेडियल हुन्छ नि भाइ, सिलेन्टरेटामा रेडियल हुन्छ।
सबै।
तर यी सुन है भाइ, यहाँ म लेखिदिन्छु है, तिमीले सोधिहाल्यो म लेखिदिन्छु है। हेर है भाइ, सिलेन्टरेटामा रेडियल सिमेट्री हुन्छ है, रेडियल सिमेट्री हुन्छ है, सिमेट्री हुन्छ। र यही सिलेन्टरेटाको इक्जाम्पल एनेमोन भन्छ नि भाइ। सी एनेमोनमा बाइल्याटरल होइन कि भाइ, सी एनेमोनमा बाइरेडियल चाहिँ हो भाइ, बुझ्यो भाइ?
सर। हस् हुन्छ सर।
बाइल्याटरल होइन के भन्छ, बाइरेडियल चाहिँ हो क्या भाइ, बाइल्याटरल होइन बाइरेडियल चाहिँ हो है, बुझौ? र यो बाइरेडियल सुन भाइ, यो पनि सिलेन्टरेटाको इक्जाम्पलमा पर्छ है। सबै सिलेन्टरेट्सहरूमा रेडियल सिमेट्री हुन्छ, एनेमोनमा बाइरेडियल हुन्छ।
सर।
र यो बाइरेडियल सो गर्ने कम जेली पनि इक्जाम्पल हो, कम जेली। अब यो कम जेली चाहिँ फाइलम टिनोफोरामा पर्छ है भाइ, CTENO Ctenophora. अब यो टिनोफोरा चाहिँ हाम्रो नेपालमा पढ्नु पर्दैन भाइ, इन्डियामा चाहिँ पढाउँछन् भाइ टिनोफोरा पनि होइन, इन्डियामा चाहिँ टिनोफोरा पनि पढाउँछन् र यहाँ पढाउँदैन है। ल हामी नेपालमा चाहिँ यो टिनोफोरा भनेर पढाउँदैनौँ है, छैन, पढ्नु पर्दैन। ल भाइ भाइ सबैलाई
सर।
भयो कान्छ, भोलि गरौँ भाइ, प्लिज भाइ।
Bye, good night.
ल
Okay sir, bye, good night.
होइन भाइ कान्छ, पर्सि है, पर्सि पर्सि मैले भोलि भनेको छु, पर्सि चाहिँ हो नि फेरि।